गायकलाई तैँले चाहिँ बाँच्नु छ कि छैन खबरदार, तँलाई क्यारियरको लोभ छ कि छैन भनेर एउटा विज्ञप्ति युवा युथ फोर्स जस्तो शक्तिले, जो सत्ताधारी दलको चाहिँ मेजर युथ अर्गन हो, त्यसले त्यो वक्तव्य निकालेपछि अनि बिचरा त्यो एउटा व्यक्तिले के गर्ने भन्नु त ल, ऊ आत्तियो नि त्यो आतङ्कित भयो उसले। त्यहाँ त एउटा किताब लेखेका थिए, त्यही किताबको आधारमा सलमान रुश्दीको जीवन गयो कि गएन? उसले चाहिँ पारवहनको कुरा उत्तरतर्फ चाहिँ खुला गर्ने, अब पानी जहाजको कुरादेखि लिएर रेलवे निर्माणको कुरादेखि लिएर मेट्रोको कुरादेखि लिएर 5000 मेगावाट विद्युत उत्पादन गर्नेदेखि लिएर के आश्वासन बाँडेको थिएन त समाजमा? ल ती कुरालाई त जनताले बिर्स्यो अहिलेको लागि मान्ने। तर भारतसँग चाहिँ जुन प्रकारको प्रतिरोध गरेर एउटा वैकल्पिक सोच, त्यसको मतलब नेपाललाई चाहिँ औद्योगिकरणको दिशातर्फ लैजाने, पेट्रोलियम उत्खननको बाटोतिर लैजाने, हाम्रै देशका चाहिँ स्रोत साधनहरूलाई उत्खनन गर्ने अनि मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउने, यसको अभिमत पो केपी ओलीलाई हो त। त्यही कुरा दोहोऱ्याएर डेन्टिङ पेन्टिङ गरेर सरकार चलाउनको लागि हो भने त हामीलाई किन केपी ओली चाहिएको थियो र? आफ्नो अनुहार उज्याल्याउनु पर्ने धुनु पर्नेमा त यिनीहरूले त त्यो स्रष्टालाई नै पो कालो मुसो लाउला जस्तो गरे। त्यसकारण यो चाहिँ यिनीहरूको असहिष्णु, उद्दण्डता र अप्रासङ्गिक हत्कण्डा जस्तो लागेको छ। प्रकारान्तरले गर्दा त्यही कारणले पनि यो गीत चाहिँ चाहिने भन्दा बढी हाइलाइटेड भएको छ। यसले परोक्ष रूपमा स्रष्टालाई त त्यस्तो घाटा केही पनि गरेको छैन, अलिकति मानसिक रूपमा तनाव, आतङ्क, द्वन्द्व यस्तो भयो होला, पारिवारिक समस्याहरू यस्तो पनि भयो होला, तर सरकारलाई चाहिँ यसले लाभ दिएको छैन, मैले लेख्दा घाटा नै दिएको छ।
र हामीसँग राजनीतिक विश्लेषक डा.सुरेन्द्र के.सी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी समसामयिक विषयबाटै कार्यक्रममा प्रवेश गरौँ। अहिले जुन एउटा गीत लुट्न सके लुट गीतले चाहिँ अहिले देशमा तहल्का मचाइरहेको छ, यो विषयमा चाहिँ यहाँले आफ्नो विचार, आफ्नो धारणा अथवा यो सही गलत के भन्नुहुन्छ?
अब स्रष्टाले आफ्नो एउटा गीतका माध्यमबाट समाजका विषयहरूलाई सूत्रमा ल्याएको कुरालाई राजनीतिक दलहरूले गम्भीरतापूर्वक ध्यान दिएर त्यसमा उठाइएका विषयहरूलाई सम्बोधन गर्ने र हामी कहाँ कसरी के चुकेका रहेछौँ, हामीलाई समाजले कसरी हेरेको रहेछ, किनभने साहित्य भनेको चाहिँ समाजको दर्पण हुन्छ। ए हामी त यहाँ त त्यस्ता पो देखिँदा रहेछौँ भनेर आफ्नो अनुहार उज्याल्याउनु पर्ने धुनु पर्नेमा त यिनीहरूले त त्यो स्रष्टालाई नै पो कालो मुसो लाउला जस्तो गरे। त्यसकारण यो चाहिँ यिनीहरूको असहिष्णु, उद्दण्डता र अप्रासङ्गिक हत्कण्डा जस्तो लागेको छ। प्रकारान्तरले गर्दा त्यही कारणले पनि यो गीत चाहिँ चाहिने भन्दा बढी हाइलाइटेड भएको छ। यसले परोक्ष रूपमा स्रष्टालाई त त्यस्तो घाटा केही पनि गरेको छैन, अलिकति मानसिक रूपमा तनाव, आतङ्क, द्वन्द्व यस्तो भयो होला, पारिवारिक समस्याहरू यस्तो पनि भयो होला, तर सरकारलाई चाहिँ यसले लाभ दिएको छैन, मैले लेख्दा घाटा नै दिएको छ।
यहाँले सुन्नुभयो गीतको सबै शब्दहरू, गीतले त्यस्ता शब्द के बन्दै गर्नुपर्ने त्यस्तो शब्दहरू नै भेट्नुभयो कि यहाँले चाहिँ के भन्नुहुन्छ?
सबै सुनेको छु। त्यहाँ केही पनि त्यस्तो छ आपत्तिजनक शब्द केही पनि छैन। त्यो कि सबै चाहिँ जति पनि शब्दावलीहरू त्यहाँ परेका छन् ती चाहिँ काव्यको र सङ्गीतको लयलाई मिलान गर्ने परिप्रेक्ष्यमा एक दुईवटा यताउता अब काव्यिक फुलझडीहरू त्यहाँ पक्कै पनि छन्। त्यसको चाहिँ एउटा लाक्षणिक अर्थ त्यहाँ निकाल्नुपर्ने हुन्छ। त्यसको चाहिँ शाब्दिक अर्थ खोज्यो भने त्यसको शाब्दिक अर्थ आफूले भने जस्तो पनि आउन जाने भयो, तर त्यसको लाक्षणिकतालाई र काव्यको महत्तालाई बुझ्ने हो भने चाहिँ त्यहाँ मैले लेख्दा आपत्तिजनक एउटा केही पनि छैन।
राजनीतिक दलका कार्यकर्तालाई एउटा कुकुरको रूपमा चाहिँ भनिएको छ यो शब्दमा, यो चाहिँ के सही नै हो त?
होइन, कहिलेकाहीँ बोलीचालीको भाषामा पनि त्यस्ता शब्दहरू प्रयोग हुन्छन् नेपाली वाङ्मयमा।
भन्न मिल्छ?
अब नेपाली वाङ्मयको प्रयोग र समृद्धिलाई कसैले बुझ्दैन भने त्यसको कसरी व्याख्या गर्ने त? कहिलेकाहीँ चाहिँ जस्तो पञ्चायतका बेलामा चाहिँ अहिले जो एमाले नेकपा बनेको छ, यो पार्टीले मार्क्सवादीका नेता थिए त्यति बेला मनमोहन अधिकारी, तिनलाई चाहिँ पिँध बिनाको लोटा भन्थ्यो। यो कम्युनिस्ट पार्टी भन्ने स्थापना गर्ने यसका संस्थापक महासचिव चाहिँ पुष्पलाल थिए, तिनलाई यिनीहरू गद्दार भन्थे।
इतिहासमा त्यस्ता शब्दावलीहरू प्रयोग गर्ने पार्टीले अनि एउटा स्रष्टाले आज आएर चाहिँ यी शब्दहरू प्रयोग गर्यो भने पुरै चाहिँ तालेवानी शैलीमा प्रतिक्रिया दिनुको त्यत्रो के अर्थ हुन्छ र? मैले त्यसको कुनै पनि अर्थ देखाएको छैन।
हजुर
आफूलाई मन नपरेको शब्द होला त्यहाँ, मन नपर्दैमा तालिबानै हुनुपर्छ?
हजुर।
त्यसो भने त लोकतन्त्रको अर्थै भएन, बहुलवादको अर्थै भएन। मलाई जे लाग्ने, हामी यहाँ तिनजना छौँ, तिनटैले अलग अलग रङको लुगा लगाएको छ। भाइले लुगा रातो लगाएको छ, मैले लुगा यस्तो लगाएको छु, अर्को भाइले लुगा त्यस्तो लगाएको छ। त छनौट हो नि। र लोकतन्त्रको सुन्दरतै यही हो, एकअर्काको रङलाई चाहिँ हामीले सम्मान गर्न सक्नुपर्छ।
यो हिसाबले त जस्तो पशुपतिजीले गीतको माध्यम मार्फत भन्नुभयो, यहाँले पनि भन्नुहुन्छ राष्ट्रपतिलाई अथवा सरकारको रूपमा यहाँले खुलेर आफ्ना मन नपरेको कुराहरू भन्नुहुन्छ, यहाँलाई पनि कति प्रतिबन्ध लागिन त होइन?
होइन, अब यसले त त्यही भनेर त म यसमा सरोकार व्यक्त गरिरहेको छु, नत्र भने एउटा गीतमाथि मैले यति भनिरहनु पर्ने आवश्यकता केही छैन नि। के कारणले यति यति एउटा गीतमा यत्रो समय दिनुपर्ने? 5वटा अन्तर्वार्ता दिइसकेँ मैले यही गीतलाई लिएर। यति गीतलाई मैले यत्रो अन्तर्वार्ता 5-5 घन्टा किन खर्च गर्नुपर्ने? मलाई के लाग्यो भने यिनीहरूले स्रष्टामाथि चाहिँ साङ्घातिक हमला गर्दैछन्, यो ठिक होइन। यसलाई समयमै रोकिएन भने भोलि फाँसीवादी चिन्तन चाहिँ हाबी हुन्छ। फाँसीवादी चिन्तन भयो भने त सास फेर्न पनि पाइँदैन भोलि। अहिले त शेरबहादुरले भनेको कुरा मिल्न आयो नि त। कम्युनिस्टको शासनमा चाहिँ हाँस्न पाइँदैन, रुन पाइँदैन, बोल्न पाइँदैन भन्थे। शेरबहादुरले भनेको कुरा नि कुरा हुन्छ भन्ने लाग्थ्यो मलाई, अहिले त त्यही कुरा मिल्न थाल्यो। त यो त कुनै राम्रो रुझान त होइन नि। यो रुझानलाई राम्रो रूपमा चाहिँ सहियो भनेदेखि त्यो प्रवृत्ति अझ बढेर जान्छ, त्यसले चाहिँ स्रष्टाहरूलाई राम्रो गर्दैन भन्ने चाहिँ मूलभूत अभिप्राय मेरो चाहिँ त्यहाँ हो।
भर्खरै सरकारको एक वर्षको कार्यकाल सकिएको छ। यहाँ एउटा विश्लेषकको हिसाबले सरकारले यो वर्षमा गरेका राम्रा र अथवा कहाँ कहाँ चुक्यो र के कुरा राम्रो गर्यो यो विषयमा भनिदिनुहोस् दर्शकबिच।
अब राम्रो चाहिँ उसले सामाजिक सुरक्षा भत्ताको कुरा गरिरहेछ, त्यसलाई व्यवस्थापन गर्न सक्यो भने त्यो नराम्रो हुँदैन। त्यसपछि उसले चाहिँ यो बेरोजगार भत्ताको कुरा पनि गरेको भनेर मैले सुनेको छु। अब त्यो बेरोजगार भत्ताको व्यवस्थापन साँच्चै सही अर्थमा गर्यो भने त्यसले पनि विदेश पलायन हुने युवाहरूको रुझानलाई कटौती गर्छ, त्यो पनि नराम्रो कुरा होइन। संविधान संशोधन गरेर 25 सदस्यीय क्याबिनेटलाई 50 सदस्यीय बनाएन, त्यो पनि राम्रै भयो। किनभने यहाँ त 600 जना सभासद हुने, 64 सदस्यीय क्याबिनेट हुने देश हो यो।
हजुर।
त्यो त यो देशले बोक्न सक्दैन थियो। र यिनीहरू यस्ता खालका पदखोर हुन् कि जुनसुकै बेला संविधानलाई तोडमोड गरेर आफ्ना भाइ भतिजाहरूलाई मन्त्री महामन्त्री बनाउने तत्त्वहरू हुन् यिनीहरू। त्यो भइदिएको भए त हामीलाई धेरै नै गाह्रो हुन्थ्यो। मैले देख्दा यी चाहिँ राम्रा पक्ष भए सरकारका। तर उसले चाहिँ गर्छु भनेर मूलभूत रूपमा 7वटा कुरा उठायो चुनाव घोषणापत्रको अतिरिक्त। चुनाव घोषणापत्रमा परेका कुरालाई चाहिँ 5 वर्ष अवधिको लागि भनेर म चाहिँ बेनिफिट अफ डाउट सरकारलाई दिन चाहन्छु र म त्यता प्रवेश गर्न चाहन्न। त्यसको अतिरिक्त उसले 7वटा कुरा चाहिँ मूलभूत रूपमा उठायो। यो सिन्डिकेटको कुरा उठायो, अनि यो सुनकाण्डको कुरा उठायो, सडकका खाल्डाखुल्लीको कुरा उठायो, समयमा काम नगर्ने ठेकेदारको कुरा उठायो, एनजिओहरूको पारदर्शिताको कुरा उठायो। तर ती सबै कुराबाट चाहिँ सरकार पछि हट्यो। सँगसँगै विकृत जन्न निर्मला प्रकरण लगायतका यता आपराधिक खालका हिंसात्मक गतिविधिहरू हुन थालेर त्यहाँ चाहिँ उच्च पदस्थ व्यक्तिहरूको कुनै न कुनै रूपमा संलग्नता भएको हुनाले तिनीहरूमाथि कारवाही नभएको, सरकारले चाहिँ यति गलत रवैया त्यसमा अवलम्बन गरेको कि नक्कली अभियुक्तहरू नै खडा गर्ने जस्तो दुष्कर्म पनि त्यहाँ हुन पुगेको। यी चाहिँ मैले देख्दा यो सरकारका अत्यन्तै घातक कदमहरू हुन् र अत्यन्तै शोभा नदिने कदमहरू हुन् भन्ने रूपमा बुझेको छु मैले।
जस्तो एनसेल प्रकरण, एनसेलले कर नतिरेको प्रकरणमा अहिले जुन न्यायाधीशले चाहिँ एनसेललाई कर तिराउनको लागि जुन एउटा पहल चाल्नु, यसलाई पनि कुन रूपमा लिनुहुन्छ?
अब यसको चाहिँ सत्यापनको प्रश्न महत्त्वपूर्ण हुन्छ, किनभने एनसेल प्रकरणमा लाभांश कर भन्ने बुझाइ हो मेरो।
हजुर।
लाभांश कर त्यसले तिर्छ जसले चाहिँ त्यस सम्पत्तिबाट चाहिँ लाभ लिएको हुन्छ। मैले बुझेको यो सम्बन्धमा यति नै हो। अब यसलाई किन यस्तो विवादको विषय यिनीहरूले बनाए मैले त्यो बुझ्न सकेको छैन। अब एनसेल पक्षधर, अहिलेको एनसेल ओन गर्ने पक्षधरको पक्षबाट भनेर एउटा कुरा के आइरहेछ भने यसमा हामीले 10 अरब चाहिँ राजनीतिक दलहरूलाई घुस दिएका छौँ, त्यो 10 अरब फिर्ता ल्याउनु हामी कर भरेर नै तिर्दिन्छौँ भनेर भनेको छ। यो हो भने त गम्भीर विषय भयो। पत्रकारले भनेको कुरा, बौद्धिकले भनेको कुरा, सोसियल मिडियाले भनेको कुरा किन मान्ने भन्ने पनि एउटा प्रतिक्रिया दिन्छन् यहाँका मान्छे। त्यसरी नै यसलाई पनि पन्छाउने हो कि यसरी यो विषय चाहिँ विकृत हुँदै गइराखेको छ। अब हामीलाई गाह्रो छ कि यसमा भएको के हो, जस्तो अब व्हाइट बडीको प्रकरण पनि छ, त्यो अघिको सरकारले गरेको अत्यन्तै गन्दा काममध्येमा एउटा त्यो पनि पर्छ। व्हाइट बडी प्रकरणमा कहाँसम्म मान्छे भन्छन् भने वास्तवमा व्हाइट बडी आएकै छैन, जुन जहाज त्यहाँ आएको छ त्यो आफै भाडाको हो भन्छन्। विकृत भयो नि कुरा, किनभने कसैलाई पनि पत्याउन सक्ने अवस्था यो देशमा छैन, किनभने जम्मै पदहरू किनबेचबाट गएका हुन्छन्, न्यायाधीशहरू पनि किनबेचबाटै गएका हुन्छन् त्यहाँ। अब किनबेचबाट गएको न्यायाधीशले दिएको न्यायलाई कसरी मान्ने भन्ने कुरा पनि हाम्रो अगाडि आइपुग्छ, तर हामीसँग मान्नुको विकल्पहरू हुँदैनन्। त यसरी राज्य प्रणालीलाई यति विकृत र भद्दा बनाइदिए यिनीहरूले, हामीलाई यसमा ठ्याक्कै यो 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 भनेर भन्न पनि, किनभने भोलि त हामीमाथि पनि प्रश्न उठ्छ, तपाईँले यहाँ यस्तो भन्नुभएको थियो, यस्तो कुरा आयो भनिदियो भने त्यसको जवाफदेही त हामी कसरी लिने
हजुर।
भन्ने कुरा हुन्छ। त्यसो भएको हुनाले यी सब कुराहरूमा चाहिँ भन्नलाई बोल्नलाई एकदम गाह्रो छ हामीलाई।
भनेपछि अब यो व्हाइट बडी प्रकरण अब यत्तिकै सेलाउने हो कि के, कसरी बढ्ला?
त प्रधानमन्त्रीले भनिसके त त्यो 2-4 अरब भन्ने कुरा यो पहिले त घोटालै भएको छैन, त्यसमा पनि यो 2-4 अरबको कुरामा यति रोदन गरिरहनु पनि आवश्यकता छैन भनेर प्रधानमन्त्रीले भनिसकेपछि लेखा उपसमितिले दिएको प्रतिवेदनको विरुद्धमा चाहिँ जाँचबुझ सम्बन्धी सरकारको अर्को चाहिँ कार्यदल गठन भइसकेपछि अनि यसमा केही हुन्छ भन्ने कुरा साँडेको झर्छ भने जस्तै होइन र, साँडेको झर्छ र कहिले?
अवश्य पनि। जस्तो जुन अब यहाँले केही अन्तर्वार्ताहरूमा अबको आम निर्वाचनमा काङ्ग्रेस पहिलो पार्टी हुन्छ भन्नुभएको छ अरे, यो कुरा के सत्य हो? कुन आधारले भन्नु?
एकदम सत्य हो नि। अब यो भएपछि भोट मैले नै कसलाई भोट हाल्छु त? मैले नै खड्गौलीलाई भोट हालेको, अब म खड्गौलीलाई भोट हाल्छु त? नगरपालिकाको मेयरलाई मैले यो वार्डबाट भोट हालेको, मैले अब म हाल्छु त? पक्का हाल्दिनँ नि म, किनभने जे गर्छु भनेर उनीहरू त्यहाँ गएका हुन्, त्यो उनीहरूले पटक्कै गरेको छैन भनेपछि फ्रस्ट्रेसन त ममा आएको छ। अब आम मान्छेले भोलि के निर्णय गर्छ त? किनभने यसको चाहिँ फाइदा त अर्को पक्ष, जस्तो हिजो पहिलो संविधान सभामा हामी त हौँ माओवादीलाई भोट हाल्ने, एक नम्बर भयो। कसरी भयो त एक नम्बर? हामीले भोट नहाली माओवादी एक नम्बर भयो होला, काठमाडौँमा जम्मै सिट जित्यो, काङ्ग्रेस एमाले बढारिए, काङ्ग्रेस एमाले उठ्दै उठ्दैन भन्ने खालको कुरा थियो कि थिएन त हिजो? ए माओवादीले प्रत्यक्षतर्फ 120 ल्याउँदा काङ्ग्रेसको चाहिँ 35, 36, 37, एमालेको 33 सिट थियो। तिनीहरू नै आज बढेर चाहिँ 100 नागिराखेका छन्, अथवा दोस्रो संविधान सभामा 200को वरिपरि उनीहरू पुगे, मतदाता त तिनै हुन्। भनेपछि यो रुझानबाट हेऱ्यो भने त कुनै वैकल्पिक शक्ति बिचमा देखा परेन भने त काङ्ग्रेसले स्वतः लिड गर्ने त देखिएको कुरा। यस आधारमा मैले भनेको कि यही तरिका हो भने आउने निर्वाचनमा नेकपाको पराजय हुन्छ र काङ्ग्रेसले अग्रता लिन्छ। अझ मैले यहाँसम्म भनेको छु, यस्तो अवस्था भइरहँदा पनि नेकपाका कार्यकर्ता, मलाई चिन्ता भइसक्यो नेकपाका कार्यकर्ताहरू किन सुतेर बसेका छन् भन्ने सन्दर्भमा मैले यो भनेको। अब यहाँ मान्छे चाहिँ पाएको अनुसार मान्छेलाई उद्धरण लिने गर्छन्, यसको सविस्तार व्याख्या चाहिँ त्यो थियो
भनेपछि पूर्ण रूपमा सरकार असक्षम नै भएको विश्लेषण गर्नुहुन्छ यहाँले?
होइन। अब विश्लेषण भन्दा पनि अब तथ्याङ्कले देखाउनु पर्यो होइन। अब के त्यस्ता तथ्याङ्कहरू हुन् त जसले गर्दा यो सरकारले ठोस रूपमा, जस्तो भनौँ न वृद्ध भत्ताकै कुरा आयो, अर्थमन्त्रीले के भन्नुभयो भने दात्री निकायसँग आर्थिक सहयोग मागेर ज्येष्ठ नागरिकलाई वृद्ध वृद्धा भत्ता दिन चाहिँ सकिँदैन। सकिँदैन भने किन निर्वाचन घोषणापत्रमा हालेको त? प्रधानमन्त्रीले त्यति बेला उम्मेदवारको रूपमा केपी ओलीले खुल्लम खुल्ला आउने सरकार वामपन्थीको हुन्छ, प्रत्येक ज्येष्ठ नागरिकको घरमा 5-5 हजार रुपियाँको भत्ता घर घरमै पुर्याइन्छ भन्ने कुरा त अहिले पनि सोसियल तपाईँले अहिले नै हेर्नुभयो भने पनि that is available. अनि के भने त यस्तो नहुने कुरा भन्नुहुन्छ त? नेताले त व्यवस्थित तरिकाले हुन सक्ने परिपक्व अभिव्यक्ति पो दिनुपर्छ। जस्तो मैले नै पनि जे पाए त्यो बोल्यो भने के हुन्छ त? तथ्याङ्कबाट बोल्नुपर्छ, आधारबाट बोल्नुपर्छ। दुराग्रह राखेर पूर्वाग्रह राखेर बोल्न थाल्यो भने मेरो विचार भोलि कसले सुन्छ त? भने चाहिँ नेताहरूले पनि यस प्रकारका अभिव्यक्तिहरू दिने, तदनुरूपको आचरण नगर्ने हो भने त्यो बेइमानी त हुँदै हो, सँगसँगै त्यसको प्रभाव त पर्छ होला नि त भोलि। जस्तो माओवादीले नै जातीय राज्य दिन्छु, फलानु दिन्छु, यस्तो दिन्छु, उस्तो दिन्छु भनेर 120 सिट ल्याएको होइन, पछि उसले त्यो कुरामा काहीँ पनि कायम न मधेसवादीले नै के गरे त? मधेसको राज्य दिन्छु, फलानु गर्छु, इत्यादि गर्छु भन्यो होइन। मधेसी दलले त पछि यहाँसम्म गरे, समानुपातिक तर्फका पदहरू उनीहरूले दाइजोमा पनि दिन पुगे। फलस्वरूप पहिलो संविधान सभामा प्रत्यक्षतर्फ मधेसीले 52 सिट जित्यो। मधेसी जनताले यो थाहा पाइसकेपछि त बेइमान पो रहेछन् भन्ने बुझेपछि तिनै मधेसी दलहरू त्यही मधेसमा प्रत्यक्षतर्फ 11 स्थानमा झरे। किन झरेका त? यो कुनै नक्कली तथ्याङ्क हो? यस्तो किन हुन्छ त भन्दा नेताले गर्छु भनेको कुरा गर्नुपर्छ, गर्न सकिएन भने गर्न नसकेको उचित कारण चाहिँ अगाडि ल्याउनुपर्छ, त्यसपछि मात्रै त्यो नेता हुन्छ र त्यो नेताले नेतृत्व गरेको दलप्रतिको विश्वसनीयता बढ्छ। यहाँ त्यो नभएको हुनाले, विश्वसनीयता विकल्प नभएको हुनाले अब भोट त मान्छेले कहीँ हाल्नै पर्यो, कहाँ हाल्ने त भोट भन्दा मैले देख्दा अहिलेलाई प्रमुख प्रतिपक्ष दलतिर जाने सम्भावना प्रबल छ।
भनेपछि चुनावमा जुन प्रतिबद्धता थियो सरकारले अहिले चुनाव जितिसकेपछि केही पनि जनताको बिचमा गर्न सकेन।
होइन, त्यो त उसले अब यो नाकाबन्दीको कुरा थियो होइन, नाकाबन्दीको कुरा हामीहरू स्वयं पनि अहिलेको सरकारवादी नेताहरूको अभिप्रायसँग जोडिएका थियौँ। उसले चाहिँ पारवहनको कुरा उत्तरतर्फ चाहिँ खुला गर्ने, अब पानी जहाजको कुरादेखि लिएर रेलवे निर्माणको कुरादेखि लिएर मेट्रोको कुरादेखि लिएर 5000 मेगावाट विद्युत उत्पादन गर्नेदेखि लिएर के आश्वासन बाँडेको थिएन त समाजमा। ल ती कुरालाई त जनताले बिर्स्यो अहिलेको लागि मानिदिउँ। तर भारतसँग चाहिँ जुन प्रकारको प्रतिरोध गरेर एउटा वैकल्पिक सोच, त्यसको मतलब नेपाललाई चाहिँ औद्योगिकरणको दिशातर्फ लैजाने, पेट्रोलियम उत्खननको बाटोतिर लैजाने, हाम्रै देशका चाहिँ स्रोत साधनहरूलाई उत्खनन गर्ने अनि मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउने, यसको अभिमत पो केपी ओलीलाई हो त। त्यही कुरा दोहोऱ्याएर डेन्टिङ पेन्टिङ गरेर सरकार चलाउनको लागि हो भने त हामीलाई किन केपी ओली चाहिएको थियो र? बेकारको भारतसँग वैरभाव गरेर पनि हामीलाई केही फाइदा हुँदैन, किनभने नेता नेताहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो भने दुःख जनताले भयो, नाकाबन्दी भयो, यिनीहरूले दुःख पाएर जनताले पो पाए त दुःख त। अब ती जनताको लागि के छ त अहिले खड्ग ओलीसँग प्याकेज? यो एक वर्षमा त्यस्तो प्याकेज के आयो त? जस्तो चाइनातर्फको के भइराखेको छ त? भोलि इन्डियाले चित्त नबुझ्ने बित्तिकै फेरि नाकाबन्दी लगाइदिइहाल्छ। उदाहरणको लागि इपिजी अगाडि छ, इपिजी चाहिँ सबमिट गरियो, इपिजी प्रपोजल अलमोस्ट फेलियर भयो, त्यही इपिजी ड्राफ्ट गर्ने मान्छेलाई फेरि राजदूत बनाएर त्यहाँ पठाइयो। त्यो रिवार्ड गर्ने कायदा पनि अलिकति मिलेन नि त, कि त्यो इपिजीमा चाहिँ यस्ता किसिमका एजेन्डाहरू ल्याइनु पर्थ्यो, उहाँहरूले यो यो कन्ट्रिब्युसन गरेको हुनाले यस्तो खालको मान्छेलाई त पारितोषिक दिनैपर्छ भन्ने अभिप्रायले यो काम गरिएको चाहिँ पारदर्शी हुन्थ्यो नि त। तर त्यो पारदर्शिता पनि यहाँ देखिएन। भनेपछि के एजेन्डा लिएर केपी ओली त्यहाँ पुग्नुभएको हो, आज त्यसको परिणाम के आइराखेको छ भन्ने कुरा त हामीले डिबेटमा ल्याउनुपर्छ होला नि त। त्यो हिसाबले यहाँ मिलिराखेको छैन, भनाइ र गराइमा चाहिँ तालमेल भइराखेको छैन र यो सरकारको असङ्गतिपूर्ण एउटा स्टेपिङ मात्रै भइराखेको छैन कि उसले नैतिक रूपमा यसप्रति जवाबदेही हुनुपर्ने स्थिति पनि आइराखेको छ। भन्न खोजेको कुरा चाहिँ त्यहाँ हो।
भनेपछि सरकारले अहिले मित्र राष्ट्रसँगको सम्बन्ध चाहिँ कसरी अगाडि बढाइरहेको छ, जस्तो आफ्नो फाइदाको लागि अथवा सरकारले देशलाई बेफाइदाको लागि के गरेको छ जस्तो मान्नुहुन्छ?
होइन, उसले त अरुण तिन गर्यो, देशको लागि बेफाइदै हो त्यो, किनभने अरुण तिनका लागि यो देशका बौद्धिकहरूले जे एउटा वितण्डा खडा गरेका थिए त्यो कारणले नै हामी 20 वर्ष लोड सेडिङमा फसेको भन्ने छ। अहिले त्यहाँ पो कुलमान आएर हामी लोड सेडिङ मुक्त भयौँ। यिनीहरूले त कुलमानलाई पनि तलै चमेलियामै चाहिँ गाडेर डाँडा कटाउन आँटेका थिए, यिनीहरू नै हुन् नि त्यसो गर्ने त। तर के के भएर माओवादीले के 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 गरेर कुलमानलाई एउटा कुलमान त्यहाँ ल्याउनाले कत्रो फरक पर्दो रहेछ त। अहिले त्यो कुलमान नभएको भएदेखि मात्रै हाम्रो यो लोड सेडिङ 17 घन्टासम्म हुन्थ्यो। 17 घन्टा लोड सेडिङ भएको भए हाम्रो इकोनोमी कहाँ पुग्थ्यो होला ल भन्नु त, ठुलो घात हो नि त यो। त यो तरिकाले चाहिँ उसले यो कुरामाथि चाहिँ घात गरेर आइरहेको म चाहिँ त्यो देख्छु। अब महाकालीकै कुरा छ, पञ्चेश्वरकै कुरा छ होइन, त्यो किन अहिलेसम्म चाहिँ अनिर्णयको बन्दी भएर रहिरहेको छ? बुढी गण्डकीकै कुरा छ, पश्चिम सेती किन चाहिँ विघटित भएको, मेलम्चीमा किन यस्तो कुरा भएको? यो मेलम्चीको चाहिँ जुन मूल्य चाहिँ अहिलेको 48 सालको यो प्रोजेक्ट हो भनेदेखि 48देखि अहिलेको अन्तरालमा 100% भन्दा पनि बढी यसको मूल्य बढेर गएको छ। यसको यो मूल्य भोलि वहन गर्ने मन्त्रीहरूले हो होइन। सिर्जनालाई परिमार्जित गर्ने भन्ने कुरै आउँदैन। अब यदि दण्डनीय हो भने दण्डित हुनुपर्छ, कसैले पनि दण्डनीय हो भने दण्डितै हुनुपर्छ, म हो भने दण्डित हुनुपर्छ। तर हाम्रो संविधानले चाहिँ दुई तिनवटा कुरा बाहेक अरू कुरामा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र चाहिँ भू अखण्डतामा हामीले खलल पार्न पाउँदैनौँ, बाँकी कुरा हामीले अभिव्यक्ति दिन पाउँछौँ। यो देशमा त्यो सन्जु हाङ पालुङ्गा कि के भन्ने यो लिम्बुवान पार्टीको नेताले चाहिँ औँलो यसरी ठड्याएर नेपाली सेनालाई हामी चुनौती दिन चाहन्छौँ कि हामी यो कुरा तोड्छौँ भन्ने कुरा तिनले भनेको छ। सीके राउतले हामी यो देशलाई टुक्र्याउँछौँ, हामी अलग मधेस राज्य कायम गर्छौँ भनिसकेको छ। सुरेन्द्र भण्डारीले सीके राउतलाई बचाउने क्रममा अदालतमा गएर सीके राउत विखण्डनकारी होइनन्, उनी चाहिँ जिनियस साइन्टिस्ट हुन् भनिसकेको छ। भू अखण्डता र सामाजिक सद्भावको कुरामाथि त मान्छेले यो तरिकाले प्रहार गरिसके भने अनि यो गीतमा ती सब कुराहरू कहाँ के छन् र यसमा चाहिँ पुनर्विचार गर्नुपर्ने अनि अपलोड गर्नुपर्ने नगर्नुपर्ने कुरा नै कहाँ आउँछ? यो
जस्तो गायकले नै हुन्छ म सच्याएर फेरि ल्याउँछु भन्नुभयो नि त, भनेपछि गायक नै आफै डराउनु भयो कि आत्तिनु भयो?
डराउँदैन त बाबा, तपाईँलाई नै अहिले मैले यहाँ खुकुरी देखाएँ भने तपाईँ के गर्नुहुन्छ ल भन्नु त? ज्यान बचाउनु परेन? गायकलाई तैँले चाहिँ बाँच्नु छ कि छैन, खबरदार, तँलाई क्यारियरको लोभ छ कि छैन भनेर एउटा विज्ञप्ति युवा युथ फोर्स जस्तो शक्तिले, जो सत्ताधारी दलको चाहिँ मेजर युथ अर्गन हो, त्यसले त्यो वक्तव्य निकालेपछि अनि बिचरा त्यो एउटा व्यक्तिले के गर्ने भन्नु त ल? ऊ आत्तियो नि त्यहाँ, आतङ्कित भयो उसले त्यहाँ त। त्यसो भएको हुनाले ऊ बाध्य भयो त्यति गर्नको लागि। नत्र भने त हामी देखिरहेको छौँ सलमान रुश्दीलाई कुन हालत बनाइदियो तिनीहरूले। एउटा किताब लेखेका थिए, त्यही किताबको आधारमा सलमान रुश्दीको जीवन गयो कि गएन? त यस्तो छ नि त। यो एउटा यताको के अरे यो खसोगीलाई कसरी उनले मसला बनाएर अचार बनाएर खिचिदिए त सरकारी कार्यालयभित्रै। अब स्रष्टाहरूको त अवस्था यो छ, उनी त देखिरहेछन्, आत्तियो होला बिचरा, उसले हात उठाइदियो, उपाय केही पनि थिएन उसको अगाडि। तर यसको मतलब उसले भनेको कुराको सन्दर्भ सिद्धियो भन्ने कुरा कहिले पनि होइन। स्रष्टालाई दमन गरेर हामीले विजयको एउटा सास फेरिरहेका छौँ भन्ने अभिप्राय सत्ताधारी दलका युवाहरूको हो भनेदेखि त्यो उनीहरूको ठुलो भ्रम हो। यसले उनीहरूलाई जित दिँदैन, हार दिन्छ, पक्का कुरा यही
भनेपछि देश लुट्न पाइन्छ, लुट्न सके लुट, यसको सोझो अर्थमा त अलिकति नराम्रै अर्थ लाउँदैन र?
होइन। त्यो त उनले के भनेको छ भने त्यो त एउटा लाक्षणिक अर्थ हो नि त,
व्यङ्ग्यात्मक।
व्यङ्ग्यात्मक त भनेकै छ उनले। लाक्षणिक अर्थ गर्दै उनले के भनेको भने दण्डहीनता यो देशमा मौलायो, भ्रष्टाचारीको विरुद्धमा कुनै पनि प्रधानमन्त्रीले नै भने नि त व्हाइट बडीमा कुनै भ्रष्टाचार भएको छैन, त्यसमा कराइरहनु पर्दैन भनेपछि के भयो त? मैले आयल निगमको कुरा मैले आफै गरेँ, टेलिकम्युनिकेसनको चाहिँ यो 4G को कुरामा चाहिँ 12 अरबभन्दा बढी त्यहाँ घोटाला भएको छ भन्ने कुरा आइरहेछ। अख्तियारको आयुक्तले नै 78 लाख रुपियाँको घोटालाको कुरा खुल्लम खुल्लो आइरहेछ भने चाहिँ लुट्न मिल्छ मिल्दैन त कुरा? जे गायकले भनिरहेछ त्यही कुरा भइरहेछ त त्यहाँ। कि यो कुरा यदि यस्तो कुरा हो भनेदेखि जस्तो जे जे कुरा मैले अघि भने यो कुरा चाहिँ कल्पित हो भनेदेखि उनीहरूको चाहिँ चरित्र हत्याको कुरा भइरहेछ, यो भन्नेहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्यो। व्हाइट बडी प्रकरणमा पनि त्यो भन्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। आयल निगमको 18 करोड प्रकरण पनि कारबाहीमा ल्याउनु पर्यो। अनि त्यो पाठक भन्नेले भ्रष्टाचार गर्यो भन्ने 78 करोडको लाखको कुरालाई पनि उनको मानहानि गरेकोमा चाहिँ कारबाहीको कि यो गर्नु पर्यो। यो होइन भने त अनि त्यो गायकले भनेको कुरा ठ्याक्कै मिल्दैन त।
अब अन्त्यमा यहाँलाई सकारात्मक अथवा नकारात्मक रूपमा टीका टिप्पणी गर्ने शुभचिन्तकलाई यहाँको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब म त यो मेरो च्यालेन्ज के छ भने म चाहिँ गुण र दोषको आधारमा मात्रै बोल्छु। म युनिभर्सिटीको प्रोफेसर पनि भएको हुनाले तथ्याङ्कबाट पर गएर मैले बोल्नु पनि हुँदैन, मेरो इथिक्सले पनि दिँदैन। आफ्नो इथिक्स र चाहिँ पुष्टि हुने आधारभन्दा परतिर गएर मैले आजसम्म एक शब्द पनि बोलेको रहेछ भने जीवनमा म यो अन्तर्वार्ता भन्ने वस्तु दिँदै दिन्न। मैले यो भनेको छ र मेरो यही नै वर्ड हो। म कसैलाई पनि दुराशयपूर्ण तरिकाले उठाउने, गिराउने, बढाउने र तथ्यले साथ नदिने कुनै पनि लाइन मैले भनिराखेको रहेछु भनेदेखि म यो अन्तर्वार्ता यसैलाई लास्ट सम्झिन्छु, म कहिले पनि दिँदैन यस्तो।